बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। मुस्लिमको खिल्ली उडाउनु वा कमी त्रुटि लिएर त्यसलाई नीच देखाउनु यो हराम हो। बरु यस्तो गर्ने व्यक्तिलाई अहंकारी र घमण्डी पनि भनिन्छ र घमण्ड र अहंकार जुन व्यक्तिमा हुन्छ त्यो कहिले पनि स्वर्गमा जाँदैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदीस अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु तआला अन्हुमाको वर्णन छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला यदखुलुल जन्नता मन फी कल्बिही मिस्कालु ज़र्रतिन मिन किब्र। त्यो व्यक्ति जसको हृदयमा, जसको मनमा एक कणको बराबर पनि घमण्ड र अहंकार हुन्छ त्यो स्वर्गमा जाँदैन, स्वर्गमा जाँदैन। एक व्यक्तिले सोधे कि हे अल्लाहको रसुल, मान्छे राम्रो लगाउनु, राम्रो जुत्ता लगाउनु, राम्रो लुगा लगाउनु मन पराउँछ, मान्छेलाई मन पर्छ भने राम्रो लगाउँछ, राम्रो जुत्ता लगाउँछ, राम्रो लुगा लगाउँछ भने त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्नल्लाह जमीलुन युहिब्बुल जमाल। यो घमण्ड होइन, राम्रो लुगा लगाउनु, राम्रो जुत्ता लगाउनु घमण्ड होइन। बरु अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाह त सुन्दर हुनुहुन्छ र सुन्दरतालाई मन पराउनुहुन्छ। त्यसपछि भन्नुभयो अल किब्रो बतरुल हक। वास्तविकमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि घमण्ड यो हो कि मानिस सत्यलाई असत्य ठानोस्, बतरुल हक, सत्यलाई असत्य ठानोस्, सत्यलाई नमानोस्। वा गमतुन नास, र अन्य मानिसहरूलाई नीच र सानो ठानोस्, नीच र सानो ठानोस्, आफूलाई ठुलो ठानोस्। यो घमण्ड हो, यो किब्र हो, यो अहंकार हो। र यस्तो गर्ने व्यक्ति कसैलाई नीच देखाउने उद्देश्यले जे पनि गर्छ त्यो घमण्डले गर्छ र यस्तो गर्ने व्यक्ति स्वर्गमा जाँदैन। यस हदिसलाई इमाम मुस्लिमले वर्णन गर्नुभएको